यो घटना डाक्टर मुकुल ढकालले यति बेला सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। हामीले डाक्टर मुकुल ढकालसँग टेलिफोनमा सम्पर्क गरेका छौँ। अमेरिका एउटा यस्तो देश हो जहाँ गन कल्चरलाई सामान्य रूपमा लिइन्छ। गन स्टोरहरू हुन्छन्, गन सप हुन्छन्, 81 गोलीको आवाज सुनिन्छ र आवाज आए लगत्तै ट्रम्पको दाहिने कानबाट चाहिँ गोली लाग्छ र रगत बग्न थाल्छ। डोनाल्ड ट्रम्पको मात्र होइन, इतिहासमा अमेरिकाका थुप्रै राष्ट्रपतिहरूलाई गोली हानी हत्या गरिएको छ। केही राष्ट्रपतिहरूलाई गोली हानिएको छ, आक्रमण भएको छ, तर उनीहरू बाँच्न पनि सफल भएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक द्वन्द्व झन्झन बढ्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री र प्रवक्ताबाट निलम्बित गरिएका डाक्टर मुकुल ढकालले हिजो एउटा मिडियामा अन्तर्वार्ता दिए। त्यो अन्तर्वार्तामा डाक्टर मुकुल ढकालले के बोलेका थिए भने, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय उपसभापति डाक्टर स्वर्णिम वाग्ले एकजना त्यस्ता व्यक्ति हुन् जो नेपाललाई भुटान बनाउन चाहन्छन्। एउटा होटलमा हाम्रो बैठक भएको थियो जसमा पार्टीका सभापति रवि लामिछाने थिए, म पनि थिएँ, भारतीय राजदूत थिए अनि डाक्टर स्वर्णिम वाग्ले थिए। हामीले कुराकानी गरेर लिफ्टबाट ओर्लिँदा डाक्टर स्वर्णिम वाग्लेले भने, अब नेपाललाई भुटान जस्तै बनाउनुपर्छ। के को लागि भन्दा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनको लागि। यो सम्मको कुरा डाक्टर मुकुल ढकालले अन्तर्वार्ताको क्रममा भनेका छन्। जब बेलुकी त्यो अन्तर्वार्ता प्रसारण भयो त्यस पश्चात डाक्टर मुकुल ढकाललाई डाक्टर स्वर्णिम वाग्लेका सचिवालयका एकजना व्यक्तिले पटक पटक टेलिफोन गर्छन् र टेलिफोन गरेपछि डाक्टर मुकुल ढकालले त्यो टेलिफोन उठाउँदैनन् र पछि उनकै एकजना भाइलाई टेलिफोन आउँछ र त्यहाँनिर धम्की दिइन्छ। यो घटना डाक्टर मुकुल ढकालले यति बेला सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। हामीले डाक्टर मुकुल ढकालसँग टेलिफोनमा सम्पर्क गरेका छौँ र कुराकानी के के भयो त्यो पनि यहाँ समक्ष आजको यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी, डाक्टर मुकुल ढकाल, डाक्टर स्वर्णिम वाग्लेको सचिवालयबाट आएको धम्की अनि डाक्टर मुकुलले त्यहाँका प्रहरी इलाकाका प्रमुख डिएसपीलाई यो विषयमा जानकारी गराएर कम्प्लेन गरेका कुरा, सुरक्षा माग गरेका कुराहरू पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। र आज यो काम चलाऊ उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आज गृह मन्त्रालय छोडेका छन्, त्यहाँबाट बाहिरिएका छन् र छोड्दै गर्दा उनको विदाई कार्यक्रममा रवि लामिछाने अलिकति भावुक जस्तो पनि देखिएका छन्। यो प्रसङ्ग पनि जोड्नेछौँ। र अर्को प्रसङ्ग रहेको छ अमेरिकाको घटना, डोनाल्ड ट्रम्प हो। डोनाल्ड ट्रम्प आगामी राष्ट्रपतिका अमेरिकाका उनी उम्मेदवार हुन्। डोनाल्ड ट्रम्प चुनावी सभामा र्यालीमा गएका थिए र 81 एउटा बन्दुकको आवाज आउँछ र उनको कानको छेउबाट गोली जान्छ, कानमा गोलीले भेट्छ र उनी रगताम्य हुन्छन् र सुरक्षाकर्मीले उनलाई सेभ गर्छन् र त्यसपछि गाडीमा हालेर लान्छन्। अहिले डोनाल्ड ट्रम्पको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी पनि औपचारिक रूपमा आइसकेको छ। त दर्शकवृन्द, डोनाल्ड ट्रम्पको यो घटना हामीले स्मरण गर्दै गर्दा, यो घटनालाई ध्यानमा राख्दै गर्दा अमेरिका एउटा यस्तो देश हो जहाँ गन कल्चरलाई सामान्य रूपमा लिइन्छ। गन स्टोरहरू हुन्छन्, गन सप हुन्छन्। तपाईँले मजाले आफ्नो आवश्यकता, आफूलाई हतियार राख्न किन आवश्यक पर्यो भनेर आफूले कारण देखाएपछि हर कोहीले घर घरमा गन राख्न सक्छ, व्यक्तिले गन बोकेर हिँड्न सक्छ। त्यसका केही सर्टेन मापदण्डहरू छन् र यो गन कल्चरको त्यहाँ विरोध पनि छ, तर गन कल्चर अन्त्य हुन सकेको छैन। कतिपय ठाउँमा एउटा साइको, दिमाग ठिक नभएको, दिमागी हालत खराब भएका व्यक्तिहरूले अन्धाधुन्द बन्दुक गनको प्रयोग गरेर बालबालिकादेखि लिएर वृद्ध वृद्धादेखि लिएर महिला युवा धेरैको हत्याहरू गरेको, आतङ्क मचाएको त्यस्ता अनेकौँ फेरिस्तहरू अमेरिकामा देखिएका छन्। नेपालबाट नै अमेरिकामा जाने कतिपयले भन्छन् सुरु सुरुमा व्यक्तिले गन बोकेको देख्दा कुनै रेस्टुरेन्ट, सार्वजनिक स्थानमा सुरु सुरुमा त असाध्यै डर लाग्थ्यो, अब चाहिँ यो युज टु नै भयो। त दर्शकवृन्द, डोनाल्ड ट्रम्पको मात्र होइन, इतिहासमा अमेरिकाका थुप्रै राष्ट्रपतिहरूलाई गोली हानी हत्या गरिएको छ। केही राष्ट्रपतिहरूलाई गोली हानिएको छ, आक्रमण भएको छ, तर उनीहरू बाँच्न पनि सफल भएका छन्। अमेरिकाको त्यो इतिहास र यो गन कल्चरलाई अमेरिकी सरकारले किन रोक्न सकेको छैन, यो बारेमा आजको भिडियोमा यहाँहरूलाई हामी जानकारी गराउने प्रयास गर्नेछौँ। त अब प्रसङ्ग जोडौँ राष्ट्रिय स्वतन्त्र पार्टी डाक्टर मुकुल ढकाल। डाक्टर मुकुल ढकालले प्रेस कन्फरेन्स गरेर पनि उनले रवि लामिछाने, डाक्टर स्वर्णिम वाग्ले लगायतका व्यक्तिहरूको नाम पोलेर उनले विभिन्न खालका कुराहरू पनि बाहिर ल्याइसकेका छन्। डाक्टर मुकुल ढकालले पत्रकार सम्मेलनमा भनेका थिए, मैले एकजना पत्रकारसँग कमिटमेन्ट गरेको छु र एकजना ती पत्रकारसँग म अन्तर्वार्ता दिँदैछु, एक दुई दिनमा यहाँहरूले थाहा पाइ नै हाल्नुहुनेछ। हो, त्यसै गरी हिजो बेलुकी उक्त अन्तर्वार्ता आयो र उक्त अन्तर्वार्तामा उनले डाक्टर स्वर्णिम वाग्लेलाई गम्भीर आरोप लगाए। नेपाललाई भुटान बनाउने भन्ने यहाँसम्मको कुरा डाक्टर स्वर्णिम वाग्लेले गरेपछि मेरो दिमाग तातेर आयो। त्यहीँदेखि मैले सोचेँ राष्ट्रिय स्वतन्त्र पार्टीले देश र जनताको लागि काम गर्न सक्दैन, म त बेवकुफ भएको रहेछु। यो ढङ्गको आरोप मात्र लगाएनन्, उनले केसम्म भनेका छन् भने यदि मैले झुट बोलेको भए, त्यति बेला मैले रेकर्ड गर्ने कुरा आएन, रेकर्ड गर्ने अवस्था पनि थिएन, पोलिग्राफी टेस्ट गरे पनि हुन्छ, मेरो साइकोलोजी टेस्ट गरे पनि हुन्छ, त्योसम्म म आफ्नो परीक्षण दिनको लागि म तयार छु भनेर उनले दावाका साथ बोले। अहिले कतिपयले भन्दैछन् डाक्टर मुकुल अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउनको लागि कहीँबाट परिचालित छन्। उनी परिचालित छन् कि छैनन् त्यो डाक्टर मुकुल ढकाल नै जानुन्, त्यसमा हामीलाई कन्सर्न छैन, त्यसको यथेष्ट प्रमाण पनि हामीसँग छैन। तर त्यो ढङ्गको आरोप पनि डाक्टर मुकुल ढकाललाई लागेको छ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय उपाध्यक्ष उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई जुन आरोप लगाइएको छ, यो आरोप यदि पुष्टि हुन्छ भने यो देशद्रोहको आरोप हो। यसमा गम्भीर प्रकृतिको ल कानुन, यसका एक्टहरू चाहिँ आकर्षित हुन्छन्। यो गम्भीर अपराधमा दर्ज हुन्छ। अहिले जस्तो हामीले अमेरिकाको अघि डोनाल्ड ट्रम्पको हामीले कुराहरू गरिरहेका छौँ, डोनाल्ड ट्रम्पलाई सेक्सुअल उनले चाहिँ जुन ह्यारेसमेन्ट गरेका अथवा जुन किसिमको चाहिँ उनलाई आरोपहरू लागेको छ, यौन दुर्व्यवहारका आरोप, यौनजन्य आरोपहरू जुन डोनाल्ड ट्रम्पलाई लागेका छन्, जुन खालका एलिगेसनहरू छन्, उनलाई न्युयोर्कको कोर्टले उनलाई दोषी ठहर गरेको छ। तर पनि उनी अब आउने निर्वाचनको राष्ट्रपतिका उम्मेदवार हुन्। तर यदि डोनाल्ड ट्रम्पलाई देशद्रोह सम्बन्धी मुद्दा लाग्छ भने उनी राष्ट्रपतिको चाहिँ उम्मेदवार बन्न अयोग्य हुन्छन्। विश्वमा निकै ठुलो अपराध मध्येको एउटा अपराध मानिन्छ, त्यो हो देशद्रोहको अपराध। यदि डाक्टर स्वर्णिम वाग्ले यो लाइनमा हुन् र यसको पुष्टि हुन्छ भने डाक्टर स्वर्णिम वाग्ले देशद्रोही हुन्। तर अनर्गल रूपमा डाक्टर मुकुल ढकालले स्वर्णिम वाग्लेमाथि यत्तिकै दुष्प्रचार गरेका हुन्, बदनियतका साथ आरोप लगाएका हुन् भने फेरि डाक्टर स्वर्णिम वाग्लेले कानुनी उपचार खोजेर डाक्टर मुकुल ढकाललाई कानुनी कारवाही गर्न मजाले सकिन्छ। त अवस्था यो छ। तर आज डाक्टर मुकुल ढकालले के भने, जब अन्तर्वार्ता सकियो, उनी जब घर पुगे, उनलाई तारन्तार डाक्टर स्वर्णिम वाग्लेको सचिवालयका एकजना सदस्य जसलाई मुकुल ढकालले राम्रोसँग चिन्छन्, उनको तारन्तार फोन आयो। उनले टेलिफोन उठाएनन्। पछि उनको भाइको टेलिफोनमा फोन आयो, मोबाइलमा फोन आएर धम्की दियो। त दर्शकवृन्द, हामीले पनि डाक्टर मुकुल ढकालसँग टेलिफोनमा कुराकानी गरेका छौँ। के कस्ता कुराकानी भए हामी सेयर गर्नेछौँ, तर यहाँलाई यति बेला हामी स्क्रिनमा देखाउँदैछौँ डाक्टर मुकुल ढकालले फेसबुकमा स्ट्याटस के लेखेका छन्। स्वर्णिम वाग्लेको सचिवालयबाट मलाई पटक पटक फोन गरे, फोन उठाइन। म सँगै बस्ने भाइलाई फोन गरेर मुकुललाई कुट्छु, त्यसलाई छोड्दिन, डट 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 लगायत अनेक भनेकाले हिजै राति इलाकाको डिएसपीलाई फोन गरेर सुरक्षा व्यवस्था मिलाइदिन आग्रह गरेको छु। डाक्टर मुकुल ढकालको यो स्ट्याटस यहाँहरूलाई हामीले स्क्रिनमा देखाइसकेका छौँ। हामीले डाक्टर मुकुल ढकालसँग टेलिफोन संवाद गऱ्यौँ, कुराकानी गऱ्यौँ। उहाँले के भन्नुभयो भने मेरो अडियो प्रसारण नगरिदिनु होला रेग्मी सर, मसँग भएका कुराकानी चाहिँ मलाई कोड गरेर दर्शकलाई जानकारी गराइदिनु होला भनेर डाक्टर मुकुल ढकालले हामीलाई भनेका कारणले उहाँको अनुमति बिना हामीले त्यो अडियो रेकर्ड गरेर प्रसारण गर्न चाहिँ सकेनौँ। डाक्टर मुकुलले के भन्नुभयो भने मैले राम्रोसँग ती व्यक्ति पनि चिन्छु, नम्बर पनि मैले थाहा पाइसकेको छु। अब त्यो नम्बर ती व्यक्तिको बारेमा अहिले सार्वजनिक रूपमा नाम सार्वजनिक गर्नुभन्दा पनि म प्रहरीलाई जानकारी गराउनेछु। ती व्यक्ति डाक्टर स्वर्णिम वाग्लेका सचिवालयका सदस्य हुन्। ती व्यक्ति डाक्टर स्वर्णिम वाग्लेका सचिवालयका सदस्य होइनन् भनेर डाक्टर स्वर्णिम वाग्लेले पुष्टि गर्नुपर्छ। मलाई डाक्टर वाग्लेले सिधै फोन गरेको चाहिँ होइन, मलाई चाहिँ उनका सचिवालयका सदस्यले मलाई फोन गरेका हुन्। मैले फोन उठाइनँ र मेरो भाइलाई टेलिफोन गरेर त्यो किसिमको मलाई चाहिँ सेक्युरिटी थ्रेट भयो, मलाई चाहिँ थ्रेट गरियो भन्ने खालको प्रतिक्रिया हामीलाई दिएका छन्। र अब म प्रहरी कहाँ कानुनी उपचार खोज्न, आफ्नो ज्यानको सुरक्षा माग्न म अब लिगली नै राम्रैसँगले म अगाडि बढ्दैछु भनेर डाक्टर मुकुल ढकालले हामीलाई जानकारी दिएका छन्। त दर्शकवृन्द, डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई भुटान बनाउने कुरा, यो कुराहरू भनेका हुन् कि होइनन्? डाक्टर स्वर्णिम वाग्लेका सचिवालयका सदस्यले डाक्टर मुकुल ढकाललाई त्यो खालको थ्रेट भनौँ न ज्यानको धम्की दिएका हुन् कि होइनन्? यी कुराहरू कानुनी रूपमा भोलि कसरी पुष्टि हुँदै जानेछ, यी कुराहरू हेर्न बाँकी नै छ। तर अर्कोतर्फ कामचलाउ उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने आज मन्त्रालयबाट बाहिरिएका छन् औपचारिक रूपमा र उनले त्यहाँनिर आफूले बोल्ने क्रममा केही भावुक भएको अवस्था पनि देखिएको छ। फाइनली रवि लामिछानेले मन्त्रालय छाडेका छन्। त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको समग्र यो अवस्था र विशेष गरी अहिले रमेश प्रसाईलाई पनि कोड गरेका छन् डाक्टर मुकुल ढकालले अन्तर्वार्तामा। रमेश प्रसाईले पनि आफ्नो छोरीको कसम खाएर भन्नुपर्छ, जसरी अहिले मिडियामा बोलिरहेका छन् कि मैले बोलेका कुरा यथार्थ हुन् कि होइनन्, रमेश प्रसाईले पनि यो कुरा चाहिँ बोल्नुपर्छ भनेर रमेश प्रसाईलाई पनि डाक्टर मुकुलले कोड गरेका छन्। यी कुराहरू हेर्न बाँकी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो खालको अवस्थाबाट कसरी अगाडि फेस गरेर अगाडि बढ्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के हुन्छ, डाक्टर स्वर्णिमको भविष्य के हुन्छ, रवि लामिछानेको भविष्य के हुन्छ, डाक्टर मुकुलको भविष्य के हुन्छ, यी कुराहरू आगामी दिनमा देखिँदै नै छन्। तर भने अब अर्को प्रसङ्ग हामी जोड्ने क्रममा छौँ। अब प्रसङ्ग जोडौँ। अमेरिकी राष्ट्रपति, अबको राष्ट्रपतिको निर्वाचनका उम्मेदवार, पूर्व राष्ट्रपति, रिपब्लिकन पार्टीका नेता डोनाल्ड ट्रम्प हो। शनिबार पेन्सिल्भेनियाको बटलरमा चुनावी र्यालीको क्रममा डोनाल्ड ट्रम्पमाथि आक्रामक भएको छ। आक्रामक पनि साङ्घातिक आक्रमण भएको छ। ट्रम्पले चुनावी र्यालीका क्रममा सम्बोधन गरिरहेका थिए। 81 गोलीको आवाज सुनिन्छ र आवाज आए लगत्तै ट्रम्पको दाहिने कानबाट चाहिँ गोली लाग्छ र रगत बग्न थाल्छ र उनको यसरी रगत आउन थाल्छ कि उनको शरीरमा समेत त्यो रगत पुग्छ। गोलीबाट बच्न ट्रम्पले हतनपत जुन पोडियममा उनी बोल्दै थिए पोडियमको पछाडि घुँडा टेकेर बस्न पुग्छन्। त्यसपछि सुरक्षाकर्मीहरूले ट्रम्प भएको ठाउँमा आउँछन् र चारैतिरबाट सुरक्षाकर्मीले घेरा हाल्छन् र नजिकै राखिएको कारमा लिएर जान्छन्। सुरक्षाकर्मीले यो घटनामा एकजना संदिग्धलाई राइफलसहित घिस्रिँदै गरेको देखेपछि त्यसपछि घटनास्थलमा उपस्थित सुरक्षाकर्मीले ती संदिग्धलाई गोली हानेर मारेका छन्, अर्थात् हत्या गरेका छन्। अमेरिकाको सुरक्षाकर्मी संस्थाले औपचारिक रूपमा के जानकारी गराएको छ भने डोनाल्ड ट्रम्पको स्वास्थ्य अवस्था चाहिँ अहिले सकुशल छ, अर्थात् ठिक छ। त दर्शकवृन्द, अमेरिकाको इतिहासमा यो डोनाल्ड ट्रम्पमाथि जुन शनिबार जुन किसिमले आक्रमण भयो, यो खालको साङ्घातिक आक्रमण, जानलेवा आक्रमण, ज्यान लिने खालको आक्रमण चाहिँ अमेरिकाको इतिहासमा थुप्रै पटक भएका छन्। यसका पछाडिका कारणमा गन कल्चरलाई पनि मानिन्छ। तर अलिकता हामी यो भिडियोमा अमेरिकाको यस्ता घटनाको इतिहास यहाँहरू समक्ष हामी केही फेरिस्त प्रस्तुत गर्ने जमर्को गरेका छौँ। पहिलो आक्रमण अथवा पहिलो घटना रहेको छ सन् 1835 जनवरी 30मा अमेरिकाका सातौं राष्ट्रपति एन्ड्रयू ज्याक्सनमाथि पहिलो पटक यस किसिमको हमला भएको थियो, तर मिस फायरिङ भयो र उनी बाँच्न सफल भए। जस्तो आजको डोनाल्ड ट्रम्पको घटनालाई पनि हामीले मिस फायरिङ भन्न सक्छौँ।
त्यस्तै गरी दोस्रो घटना घटेको थियो सन् 1865मा अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कनलाई पनि गोली हानेर नै हत्या गरिएको थियो। अब्राहम लिङ्कन गोलीको शिकार भएका थिए। त्यस्तै गरिकन तेस्रो घटना रहेको छ अमेरिकाका 20औं राष्ट्रपति जेम्स अब्राहम गारफिल्ड, जेम्स गारफिल्डको पनि गोली हानी हत्या गरिएको थियो। गारफिल्ड गोली लागेर उनी घाइते भएका थिए। उनलाई अस्पतालमा उपचारको क्रममा लगिएको थियो र 4 महिनाको उपचारको क्रमपछि उनको मृत्यु भएको थियो। उनी पनि यसै गरी शिकार भएका थिए। अर्को चौथो घटना रहेको छ सन् 1963मा 35औं राष्ट्रपति जोन अफ केनेडीको पनि यसै गरी गोली हानेर हत्या गरिएको थियो। त्यस्तै अमेरिकाका 40औं राष्ट्रपति रोनाल्ड विल्सन रेगनमाथि पनि यस्तै खालको हमला भएको थियो। त्यस्तै गरिकन फ्र्याङ्कलिन डेलानो रुजवेल्ट 32औं उनी राष्ट्रपति थिए। त्यस्तै गरी गेरिल्ड रुडोल्ड फोर्ड 38औं राष्ट्रपति थिए। उनीहरूलाई पनि यसै गरी आक्रमण गरिएको थियो, यस किसिमकै हत्या प्रयास गरिएको थियो। तर यी दुईजना भने यस्तै गरी मिस फायरिङ भएका कारणले गर्दा उनीहरू बाँच्न सफल भएका थिए। अझ हामीले पहिलो घटनालाई स्मरण गर्ने हो भने त पहिलो आक्रमण जुन हामीले 1835को सातौँ राष्ट्रपति एन्ड्रयू ज्याक्सनको कुरा गर्दाखेरि जुन त्यो बन्दुकधारी थिए, उनले पहिलो रिभल्भरबाट फायरिङ गरे। मिस फायरिङ भएपछि अर्को पनि उनीसँग ब्याकअपमा रिभल्भर थियो र त्यसले फेरि फायरिङ गर्दा त्यो पनि मिस भएका कारणले मात्रै उनी बच्न सफल भएका थिए। त अमेरिकाको इतिहास हेर्दा, राष्ट्रपतिहरूको हिस्ट्री हेर्दा यसरी पटक पटक यो प्रकारका ज्यान लिने खालका आक्रमण अनि हत्या भएका छन्। अमेरिका भनेको विश्वकै सबैभन्दा बढी प्रजातान्त्रिक शक्तिशाली मुलुक भनिन्छ। तर यही देशमा भनिन्छ नि, कुनै पनि कुरा अति भएपछि खति हुन्छ। धेरै नै फ्रिडम हुनु पनि त्यो राम्रो कुरा होइन। यसको सङ्केत पनि यो घटनाले देखाउँछ। त्यति मात्र होइन, अलिकति हामी अर्को घटना पनि स्मरण गरौँ। मार्टिन लुथर किङ्स जुनियर, उनलाई महात्मा गान्धी, भारतका महात्मा गान्धीसँग तुलना गरिन्छ। उनले काला र गोराको जुन विभेद थियो त्यो अन्त्य गर्नको लागि जुन अभियान छेडेका थिए, उनले अहिंसाको शान्तिपूर्वक अभियान सुरु गरेका थिए। भनिन्छ उनी महात्मा गान्धीबाट केही प्रभावित थिए। ती मार्टिन लुथर किङ्स जुनियरको पनि सन् 1968मा गोली हानेर हत्या गरिएको थियो। अमेरिकामा गोरा र कालाको बीचमा विभेदलाई अन्त्य गर्ने र एकता ल्याउने प्रयास गर्ने व्यक्तिको समेत अमेरिकामा गोली हानेर हत्या गरिएको छ। त दर्शकवृन्द, यसकै फलस्वरूप भनिन्छ मार्टिन लुथर किङ्स जुनियरले जुन खालको अभियान गरेका थिए, गोरा र कालाको बीचमा जुन खालको एकता र विभेदको अन्त्य गर्ने जुन अभियान छेडेका थिए, यसैको परिणामस्वरूप, यसकै फलस्वरूप बाराक ओबामा जो अफ्रिकी मुलुकका अमेरिकन हुन्, यसै फलस्वरूप बाराक ओबामा अमेरिकाको 44औं राष्ट्रपतिको रूपमा राष्ट्रपति बन्न सफल भएका थिए। त्यसैले उनले आफू विजय प्राप्त भइसकेपछि एउटा वर्ड बोलेका थिए, त्यो वर्ड थियो this is your victory, अर्थात् यो मेरो विजय होइन, यो तपाईँहरूको विजय हो भनेर अमेरिकनलाई, अमेरिकाका वासीलाई यो खालको सम्बोधन पनि बाराक ओबामाले त्यसबेला गरेका थिए। त दर्शकवृन्द, जति पनि हामीले अमेरिकाका यो गन भनौँ न, यो हतियार बन्दुकका घटनाहरू हामी सुन्छौँ, कुनै एउटा दिमागी हालत खराब भएका व्यक्तिहरूले गन बोक्ने, अन्धाधुन्द गन चलाइदिने र कहिले बालबालिका मर्ने, कहिले वृद्ध वृद्धा मर्ने, आम सर्वसाधारण मर्ने, महिला मर्ने, यो खालको जुन त्यहाँको डर त्रास भय अवस्थाहरू छ, यसलाई अन्त्य गर्नुपर्छ र यसको मूल जरो गन कल्चर नै हो भन्ने खालको बुझाइ पनि धेरै अमेरिकनहरूको अमेरिकामा रहिआएको छ। तर यसलाई अन्त्य गर्न अमेरिकाले सकेको छैन। कुनै पनि गन स्टोरमा, गन सपमा गएर मजाले मजाले अमेरिकामा गनमा चाहिँ प्राइसको ट्याग लेखेर राखेको हुन्छ। मानौँ हामी कुनै मोबाइल पसलमा गइरहेका छौँ, मोबाइलको जसरी प्राइस ट्याग लगाएर राखेको हुन्छ, अमेरिकामा पनि त्यस्तै गरी गनहरूमा चाहिँ हतियारमा प्राइसको ट्याग राखेको हुन्छ। उसले बकाइदासँगले मजाले पेस्तोल किन्न सक्छ, गन किन्न सक्छ, किसिम किसिमका त्यहाँ भेराइटीहरू पनि राखिएका हुन्छन्। यति सामान्य छ। यही बन्दुकलाई, यही पेस्तोललाई सामान्यकरण गरेकै कारणले आज अमेरिकामा यो खालको हिंसक घटनाका कारणले, यो खालका घटनाबाट चाहिँ त्यहाँका स्थानीय कहीँ न कहीँ, कतै न कतै त्रसित बनिरहेका हुन्छन्। हुन त हतियार सप्लाईमा विश्वमा नम्बर 1 कन्ट्री कुन हो भन्दा अमेरिका नै हो। त्यसैले त्यहाँका विज्ञहरू, त्यहाँका विशेषज्ञहरूले के भन्ने गरेका छन् भने अमेरिकामा जुनसुकै सरकार आओस्, हतियार उत्पादक कम्पनी र मेडिकल व्यवसायी अथवा भनौँ स्वास्थ्य मेडिकल उत्पादन गर्ने कम्पनी, यिनीहरूको दबदबा रहन्छ। त्यसैले यिनीहरूको दबदबाका कारणले गर्दा पनि यो गन कल्चर चाहिँ अन्त्य हुन अमेरिकामा सितिमिति सक्दैन भनेर अमेरिकाका जानकारहरूले पनि यस्तो कुराहरू भन्ने गरेका छन्। त दर्शकवृन्द, हामी यही भन्छौँ, विश्वमा शान्तिको कामना गर्छौँ। यो हात हतियार कहिले अभिशाप बनेर आउँछ, यसको प्रयोग पनि कति उचित कति अनुचित यो आफैमा प्रश्नवाचक चिन्ह छ। एउटा दम्भ, एउटा घमण्ड, एउटा नकारात्मक सोच, यस्ता विभिन्न कारणले गर्दा यस्ता खालका घटनाहरू गर्छन्। हामी भन्छौँ शान्ति, शान्ति, शान्ति। शान्तिभन्दा ठुलो आनन्द कहीँ कतै छैन। यही भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।